गर्भावस्था अवस्थादेखि उहाँलाई चाहिँ प्रोडक्ट खुवाउनुहोस्, खानुहोस्, तपाईँले खानुहोस्, खुवाउनुहोस् भनेकै हो, खानुभयो। केही चिजको कमी पर्यो र बडीमा विभिन्न खाले चाहिँ इन्फेक्सनहरू भए शरीरमा, अनि त्यस पछाडि बडी चाहिँ इम्ब्यालेन्स भयो, ब्यालेन्स भएन। र हिजो चाहिँ डिएक्सनको प्रोडक्ट खाएको भए मानिलिउँ 10-20 हजार अथवा 20-40 हजार अथवा 1 लाख जान्थ्यो, बोनस पनि आउँथ्यो, सिस्टम पनि बन्थ्यो, होइन, सबै कुराले साथ दिन्थ्यो। तर राम्रो हुँदा उहाँले गर्नु भएन, राम्रो हुँदा बडीलाई याद गर्नु भएन। किनभने गर्भवती महिलाले आफ्नो बच्चालाई कस्तो जन्माउने भनेर चाहिँ आफूले सोच्नु पर्थ्यो नि, त्यो सोच्नु भएन। र लास्टमा गएर चाहिँ लखनऊ गइयो। लखनऊ गएपछि त्यो त मेडिकल माफियाहरू हुँदो रहेछ, हेर्नुहोस् है, त्यो 5-7 महिनाको बच्चालाई कति लाग्यो भन्ने पछि 2,40,000को बिल बन्यो, त्यो पनि आइसी है। सत्य कुरा, म आफै गएको बोल्दिनलाई, अब त्यो मेरो कन्ट्याक्टमा त उहाँ जानुभएको होइन, अब म चाहिँ बोल्दिनलाई दोमासे अब डक्टरहरूसित होइन काउन्सिलिङ गरिदिनको लागि चाहिँ म गएको। मेरो त होसै उड्यो बिल आउँदा, के युज भयो होला हेर्नुहोस् है। त्यसले गर्दा मित्रहरू, यहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने, हामी चाहिँ अहिले जुन राम्रो छौँ नि, म आज चिटिक्क परेको छु, ढाँगा टोपी लगाएको छु, ज्याकेट पहिनेको छु, सबै ठिक छ, फिट छ, शरीर फिट छ। यति बेला मेरो शरीरलाई चाहिँ खाने चिजहरू चाहिँ नखाएर नखाने चिजहरू खाइयो भने भोलि चाहिँ मैले ठुलो धनराशि चुकाउनु पर्छ। यो कुरा सत्य हो। सो त्यहाँ त्यही भयो। सो प्लिज मित्रहरू, यहाँहरूको घरमा यहाँहरू लगायत यहाँहरूको परिवारले चाहिँ नखाने चिज खानुहुन्छ भने प्लिज आजैदेखि रोक्नुहोस्। यही खाने चिजले गर्दा उहाँको बडी खतम हुँदै जान्छ, एक दिन उहाँलाई चाहिँ शरीरले साथ दिन छोड्छ, परिवारले साथ दिन छोड्छ, डिप्रेसन हुन्छ, अनि लास्टमा अन्त्य पनि हुन्छ। त्यो कुरा पनि म भन्छु। सो हामीले चाहिँ डिएक्सनको प्रोडक्ट भोलिका दिनका लागि खाने। म मलेसियामा गएको हो नि, 15-17वटा रोग थियो है, 15-16वटा रोगको चाहिँ 15-17वटा रोगको उपचार गर्दै बसेको भए सायद मेरो पैसा कहाँ हुन्थ्यो होला, मेरो शरीर त्यो 15-17वटा रोगको औषधि खाँदा खाँदा मेरो शरीर कस्तो बन्थ्यो होला, त्यो कल्पना गर्नुहोस् त। औषधिको साइड इफेक्ट नि गाह्रो छ, बडी ह्याङ हुँदो रहेछ। अनि त्यस पछाडि हामी चाहिँ उहाँलाई चाहिँ जति लखनऊबाट भएको पेमेन्ट गरेर घरमा आइयो। अनि त्यस पछाडि मेरो लगतै मेरो सानो छोरी चाहिँ बिरामी हुनुभयो, फेरि 4-5 दिन नेपालगञ्जतिर बसाइ गयो, किनभने उहाँ पनि त्यही खाने चिज खानुहुन्न, नखाने चिज खानुहुन्छ, नहेर्ने चिज हेर्नुहुन्छ, नगर्ने काम गर्नुहुन्छ, गर्ने काम गर्नुहुन्न, अनि समस्या एकहोरो हुने त्यही हो। अहिले सायद मैले जति पनि डायमन्ड सर मिस म्याडमहरू देख्दैछु नि, जति पनि मलेसियामा बिरामी भएर दुःख पाएर डिएक्सन गरेर अहिले नेपालमा शेर बन्नु भएको छ।
यो कुरा सत्य हो। म त्यही हो, कपिल गिरी सर त्यही हो, हाम्रो लक्ष्मी खड्का म्याम त्यही हो। हामी बिरामी भएरै यहाँ आएको, जति पनि सर्भिस मेरो। सो त्यसले गर्दा तपाईँ हामीले चाहिँ आफ्नो बडीलाई भोलिका दिनमा केही नहोस् भन्नको लागि चाहिँ डिएक्सनको मास्टर प्रोडक्ट लगायत Morinzhi juice, spirulina, black coffee, cordyceps coffee, cordyceps tablet छानी छानी डिएक्सन कम्पनीले तपाईँ हामीलाई चाहिँ प्रोडक्ट दिएको छ।
उसले चाहिँ रुनेवाला बनाइदिएको थियो है।
सो त्यसले गर्दा यहाँहरूले यो मनन गर्नु होला कि भोलिका दिनका लागि मैले खाँदैछु, चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो फ्रिडम होस्, चाहे त्यो इन्कम होस्, यो कुरा 100% हो। यो ढाँटेको कुरा होइन। म 2019देखि 2009मा मलेसिया छिरेको, 2013मा डिएक्सन स्टार्ट, 2019मा नेपाल आएँ, त्यहाँदेखि कहीँ कतै गएको छैन, घरमै बसेर डिएक्सन भएको छ। प्रोडक्ट भ्याइ नभ्याइ छ, मैले गर्न सक्छु भने यहाँहरू सबैजनाले गर्न सक्नुहुन्छ। तपाईँको ठाउँको हिरो बनाउँछ डिएक्सनले। खाडी मुलुक जाउँ, इन्डिया जाउँ, होइन, हामीले कमाउनु कति हो? त्यही 20-40 हजार। खाडी मुलुकमा काम गर्न कति दुःख छ। म पनि 10 वर्ष बसेको हो, यति गाह्रो छ। ज्वरो आयो छुट्टी मिल्दैन, घरको याद आयो छुट्टी मिल्दैन, परिवारमा कुनै घटना घट्यो छुट्टी मिल्दैन, तनावै तनावको जिन्दगी। विदेशमा एक दिन मान्छे मात्रै खुसी हुन्छ, मेरो अनुभव। त्यो कुन दिन? जुन दिन सेलरी आउँछ। आज सेलरी आयो, खुसी, ह्याप्पी, तिरन तारन नेपालतिर पठायो, भोलिदेखि कार्ड खाली, घरमा परिवारले पैसा पुगेन भन्छ, फेरि दोस्रो दिनबाट तनावको जिन्दगी सुरु। सो विदेशमा बस्ने मित्रहरूले चाहिँ सिस्टम बनाएर आउनुहोस्।
सोच्छ है पट्ट।
यो तपाईँको लागि भोलि एकदम तपाईँलाई चाहिँ अड्डिनलाई, तपाईँको परिवारसित बस्नलाई चाहिँ यो डिएक्सनले साथ दिन्छ। होइन भने त फेरि इन्डिया जानु पर्यो, फेरि मलेसियाबाट आयो भने साउदी जानु पर्यो, कतार जानु पर्यो, यो हतार हतारमै जिन्दगी जान्छ। विशेष गरी यहाँहरूले सुन्नु भएको छ, न्युजमा पनि आइरहेको, प्रत्येक विदेशीहरूको चाहिँ अहिले चाहिँ किडनीमा समस्या छ नि, प्रेसर, तनाव। यही प्रेसरको कारणले गर्दा तनाव छ, यही प्रेसरको कारणले गर्दा किडनीहरूमा विभिन्न खाले समस्या, बाँझोपनको समस्या, विभिन्न खाले समस्याहरू आउँछ नि, यही हो। सो त्यसले गर्दा तपाईँ हामीले चाहिँ भोलिका दिनका लागि चाहिँ